Dikshant Movies Creation Private Limited.
बा, लाउनु खाना।
ए ए नातिनी, मम्मीहरू कहाँ गयो त?
मलाई थाहा छैन।
ल ल, नानी पनि खानु ल।
के को मनमर्जी हो यो?
त के गरे बुहारी यस्तो त तातो चियाले पोलेको?
के हो आफ्नै मनमर्जी, कोहीसँग सोध्नु छैन खोज्नु छैन, आफै पस्यो चिया बनायो खायो दुनियाँ गर्यो होइन?
त यस्तो गर्नुहुन्छ बुहारी, के गरेर तिमीले यस्तो हेर, यस्तो तातो चियाले पोलिदिएको।
कोसँग सोधेर गयो तिमी भित्र चिया बनाएर खान? कसले खा भन्नु तिमीलाई? हँ,
मैले पकाएर दिएको हो मम्मी।
किन त्यस्तो जान्ने भएर? मैले त्यही भन्थेँ तँलाई, मैले नभनेको काम किन जान्ने भएर गर्छेस्? पिटाइ खान्छे अनि तँलाई पो खा भनेको त। अनि बा आज त तपाईँको पालो सिद्धेको हो त यहाँ बस्ने, आजबाट तपाईँको जेठी बुहारीपट्टिको पालो हो त, किन यहाँ बसेर खानुभयो? बिहान उठेर जानु भने होइन मैले हिजो बेलुकै।
त्यसो नभन्नु भरे, बुहारीहरू आउँछ भरे,
कहाँ गएछन् त भरे आउने?
डुल्नु गएको छ।
डुल्न गयो भने के घरै बोकेर लाखाइनन् होला त, गएर टुक्रुक्क पिँढीमा बसे भइहाल्यो नि।
त्यसरी गाली नगर नि बुहारी, किन गाली गरेको हेर। खाने बेला चिया, तातो चिया पनि पोखाइदिने, घोप्ट्याइदिने, हेर जिउ पोलेर यस्तो।
पोले पोलोस्, मरे नि मर, खुरुक्क गइहाल। यहाँ 3-3 महिनाको पालो भनेपछि त उताबाट त फेरि एक दिन अगाडि नै आएर मर्छौ, बेलुकै आएर मर्छौ त। यहाँ फेरि पालो पुगेर आजैबाट पालो सुरु भइसक्यो, जाने वास्तै गर्दैनौ, यहीँ बसेर घिच्न खोज्ने।
यो पनि मेरो छोरोको घर त हो नि बुहारी, बुहारी भरे आइहाल्छ, किन यस्तो गाली नगर न।
भरे आउँछ भोलि आउँछ त मलाई थाहा छैन, घर छैन भने नि गएर थपक्क पिँढीमा गएर बस्ने होइन भने मेरो पालो आउँदैछ जान लाखान भन्ने थाहा रहेछ त फेरि किन चाबी मागेर राख्नु पर्दैन?
त्यसो नभन न बुहारी, यो पनि मेरो छोराको घर हो, अब यो बस्ने हो।
त्यसो सेसोको कुरा होइन, खरुका गइहाल्नु बुवा, रिस उठ्छ मलाई, जानु ला यो त खा। खालि जेनी दिछे जेनी दिछे, गाली सालीको कुरा होइन, जानु तपाईँ खुरुक्क तपाईँको जेठो बुहारीको घर।
कति गाली गरे, गाली किन यस्तो गाली नगर न।
यहाँ मेरोमा चाहिँ 2 दिन 3 दिन अगाडिदेखि आएर बस्ने हो, उसको चाहिँ पालो आउँदा पनि जाने वास्तै चाहिँ छैन। जोगाइदिन खोजेको क्या जेठो छोरा बुहारीको?
त्यसो नभन न बुहारी, मलाई यहीँ रमाइलो लाग्छ, यहीँ बस्नु मन लाग्छ, यही नातिनीहरू छ यति राम्रो राम्रो, छोडेर जानु मलाई गाह्रो लाग्यो, यहीँ रमाइलो छ।
गाह्रो साह्रोको कुरा नगर्नु बुवा, खुरुक्क जानु, राम्रो मुखले भनेको मान्नु, होइन भने घिच्चाएर पठाउनु नपरोस् तपाईँलाई।
यो पनि मेरै घर हो,
अँ तपाईँको घर तपाईँको नाममै छ होला नि, उसको जेठी स्वास्नी प्यारी स्वास्नीको छोरा बुहारी के रे, उता त गएर एक मानो खाए नि कहाँ उदौली लाउने हो भन्ने पिर छ नि, जति खगार्ने हामीलाई नै खगार्न मन छ होइन?
मेरो लागि दुइटै बुहारी बराबर हो नि त। यसरी गाली नगर, हेर यसरी नातिनी यस्तो छ, मेरै घर हो, मैले बनाएको, यस्तो भन्नु मिल्दैन।
अँ बनाएको तिमीले बनाएको खुरुक्क निस्केर गइहाल्ने यहाँबाट। 3 महिना पुगेपछि आउने, यहाँ अघिल्लो दिन रातै आउने होइन फेरि मैले भनेछु। गइहाल्नु के बुवा, मलाई धेरै रिस नउठाउनु।
कहाँ जाने भने क्या, कहाँ जाने
तपाईँको जेठो बुहारीको घर जानु भनेको सुन्नुहुन्न? खालि कहाँ जाने कहाँ जाने, कहाँ छ र अन्त जाने ठाउँ?
बुहारी, भरे आइहाल्छ नि, यसरी
भरे आयो नि भोलि आयो नि गएर उहाँ थेचिएर बसे भइहाल्यो त।
आएपछि जाउँला नि नानी, बस आउनु बस।
किन आएपछि जानु पर्दैन यहाँ मेरो घर बस्न? खुवाउन म एक गिलास पानी नि खुवाउन सक्दिनँ, अरू त अरू म एक गिलास पानी नि खुवाउन सक्दिनँ, गइहाल्ने खुरुक्क।
त्यसो नभन्नु बुहारी, भन्नु मिल्दैन त्यसरी, गाली नगर।
छिटो जानु के बुवा, मलाई रिस नउठाउन। अहिले तपाईँको छोरा आएपछि झगडा गराइदिन खोजेको।
नपिट्नु न मम्मी।
के को नपिट्नु, जा भन् तेरो हजुरबालाई, तेरो ठुली मम्मीको घर, यहाँ म सक्दैन राख्न। पाले त 3-3 महिना कति पाल्ने हो र, मै मात्रै हो बुहारी।
अहिले एक्कासी यसरी गाली गरेर के गर्नु बुहारी, कमसेकम अब बुहारी आउनु दिन त बस्नु दिनु पऱ्यो नि।
पर्दैन वहीँ गएर बस्ने। ऊ आफ्नो पालो आसी किन निस्केर जान्छ जहिले सुकै जहिले सुकै? आफ्नो पालो आसी त आफूले ससुरा पाल्ने, मेरो पालो आउँदैछ हिजै आउनु पर्दैन त? एक हप्ता नआउली र एक हप्ता मैले पाल्ने, आफ्नो पालो म त पालेकै छु त।
अब दुई चार दिन यसो तलमाथि त भइहाल्छ नि।
तलमाथि उता कहिले हुन्न, यता मात्रै तलमाथि हुने, उता हुन पर्यो नि तलमाथि। उता त के अरे ऊ 2 दिन अगाडि 3 दिन अगाडि कति नै ढिला भयो भने नि भोलि पालो हो भने आज जस्तो बेलुका तुरुन्तै आइहाल्छौ त फेरि। उता तलमाथि कहिले नआउने, यहाँ मात्रै तलमाथि हुने भन्ने हुन्छ?
त्यसरी धेरै ठुलो स्वर गरेर नगर बुहारी, कराउनु हुँदैन। यो पनि मेरो घर हो, तिमी पनि बुहारी हो।
अब पालो पालो गर्ने बेला एक दुई दिन अब कतै गयो होला, अलिक ढिलो हुन्छ। ढिलो भयो भने यदि बस्नु सक्नु बस्दामा के हुने हो र बुहारी?
के हुने र से हुने भनेर मलाई रिस नउठाउनु है बा, मैले भनेछु खुर्क गइहाल्नु भनेको। मैले तेरो हजुरबालाई पठा होइन भने अहिले हातपात गर्न नपरोस् है यहाँ मलाई। तेरो बाउ आसी दुनियाँभरको झगडा मात्रै हुन्छ, खुर्क पठा जानी भन्।
यस्तो राम्रो नातिनी छ, नातिनीले कति माया गर्छ, अनि कसरी छोडेर जाने भने
के को छोडेर नजाने? बहना नि बहना, सबै तेरो माया साया केही छैन। तेरो ठुली आमाको एक मानो भयो भने एक छाक भयो भने जोगाइदिउँ भनेर हो तेरो हजुरबाउले। जान भन् के मैमा, छिटो जान भन्।
भन्दिनँ,
किन भन्दिनस्? तैँले दुःख गरेर ल्याएर खान दिन्छस् तेरो हजुरबाउलाई?
हामी यही बस्ने है नातिनी है, किन जाने? यही बस्ने, यही रमाइलो छ, यही यति राम्रो ठाउँ छ, सानोदेखि हुर्केको ठाउँ, सानोदेखि बढेर काम गरेर यता त घर बनाइयो, यता त नातिनी छ, यता बुहारीहरू छ। अब बुहारी चाहिँ मलाई यसो पाल्ला टाल्ला भनेर ल्याएको, एक्कासी गाली गर्छ, यो के हो यो?
एक्कासी र एक्कासीको कुरा नगर है बा, मैले भनेछु जाउ खुर्क भनेको। कुकुरले नि चे नभनिकन आएर खान्न खै यिनी त कति लाज शर्म पचेको मान्छे हैछ। आफ्नो पालो सिद्धियो यस्तो भयो भनेपछि त लुरुक्क जानु, उतै घिच्नु। भत्ताको पैसा जति कहाँ लान्छन् के गर्छन् केही थाहा हुन्न। सपक्क लगाएर उसैको जेठी बुहारीलाई पोस्ने होला अनि बस्न चाहिँ यहाँ।
भत्ताको पैसा ल्याएपछि म अब दुईवटा बुहारीलाई बराबर बाँडिदिन्छु, अलिकति खर्च मलाई पनि राख्छु।
बाँड्छौ बाँड्छौ बाँडेकै छौ, यत्रो वर्ष देखिराखेको छु नि मैले बाँडेको बाँड्छौ।
बराबर बाँडिदिएपछि बराबर दिएपछि त खुसी हुँदैन।
खुसीको कुरा त्यसो भए त बराबर भएर तिमी बस्न पर्यो नि त, उहाँ गएर उहाँको पालो आसी किन यहाँ धुम्मिएर बस्छौ?
भत्ताको पैसा अहिले मेरो तिरो तारो यताउति लिनु दिनु छ, त्यो तिरोहरू तिरो तारो दिइसकेपछि लिइसकेपछि अर्को महिना लगाएपछि म दुईवटा बुहारीलाई बराबर भन्नु नि अब तिन भाग लगाएर एक भाग त मलाई पनि चाहियो, दुई भाग चाहिँ बुहारी दुइटालाई म दिन्छु, त्यसलाई पिर मार्नु पर्दैन।
तिरो तारो के कानाइको तिरो तारो घिच्न त कुकुरले यहीँ बसेर गम गम घिचे हौ त कुकुरले जस्तो। के को तिरो तारो हुन्छ र आफूले एक मानु कहीँ केही लहर ल्याएर घिचेको देखिन्न कुनै दिन। नातिनी नातिनी भनेर मर्ने जस्तो गर्छौ, उता जानको बाहनाले नातिनीलाई कुनै दिन केही किनेर ल्याएको देखिए छैन।
यो बुहारी कति कराएको के कति कराएको, अर्को पालिबार त म तिन भाग लगाएर एक भाग त मलाई पनि चाहिन्छ, म पनि राख्छु, दुईवटा बुहारीलाई बराबर बाँडिदिन्छु भन्ने पनि त्यति सम्झाउँदा पनि भएन। कति कराएको यो?
मलाई राख्छु भने त बाहना भयो नि बाहना। तिम्रा त्यो थोत्रो चप्पल लिएर जाऊ। त्यो 3 महिना भन्दा एक दिन अगाडि दिन गरेर 3 महिना बस्ने, एक दिन अगाडि यहाँ आयो भने मैले भोकै राखिदिन्छु, ए आँगनमा सुताइदिन्छु। शर्म नभएको घुच्चेर घुच्चे त के टोलाएर बसिछस्? खाना खाना निकाले कि होइनस् कि तेरो हजुरबाउलाई दिन निकालेको?
खाँदिनँ। अँ
धेरै बढी नभए है महिमा, बढी नभए। देखिस् कस्तो गर्छन् उता तेरी ठुली आमाको एक मानो भयो भने सिद्धिन्छ कि भन्ने पिरले जानै खोज्दैनन् है, कसरी बस्न खोज्छन्। होस छ तँलाई केही कुराको? बुद्धि छ?
हजुरबा यहाँ बसेर के चाहिँ बिग्रेको छ नि?
के बिग्रियो अरे? होइन तेरो ठुली आमाले हामीले पालो लासी त बराबर बस्नुपर्छ कि पर्दैन?
उता ठुलो मम्मीको बसेर यहाँ बस्ने नि एउटै त नि।
एउटै हो। जाऊ त अनि तेरो ठुली आमाकोमा गएर बस्दैछु भयो।
यति त खुवाइदिनु भएको नि।
तैँले खुवाइदे नि त यति एक एक माना कमाएर ल्याइछस्, गम्म खुवाइदे तेरो हजुरबाउलाई।
म ठुलो भएर कमाएर पैसा तिर्दिउँला।
तिर्छेस्, तिर्ने जस्तै छेस्, तिर्ने जस्तै छेस् थुतुने। ठ्याक्कै यसको फुपूहरू जस्तै भइछ नि यो। फुपूहरू नि यस्तै चार मात्रै थिए, कुनै 5 ठाँ कि कति ठाँ पहिला गएर 5वटा पोइ फेरे कि रे भन्ने सुन्थे। यो पनि त्यस्तै छ, थुतुने छ के हो कुन्नी। जा भित्र गएर दुध हालेर बाक्लो चिया बनाएर ले।
आफै मात्रै खिचेर बस्छ।
धेरै गुनगुन गुनगुन नगर है, घुसघुसे नभए तेरो फुपू जस्तो। माउली कता जान्छ कि भनेको, अह ठ्याक्कै यसैको फुपू जस्तै हुने भई।
बुढो गाविसको काम पनि बल्ल बल्ल भयो है।
भन त।
कति थाकियो भने यो गाविसको कामले पनि वाक्कै बनायो है।
अब घर जानुपर्छ बुढी,
घर त जाने त हो नि, घर नगएर कहाँ जाने हो र?
घर जाने अनि त्यहाँ
बुढो हिँड्दा हिँड्दा थाक्यो, त्यो चौपारीमा बसौँ न एकछिन प्रतीक्षालयमा है। ल हिँड्नु। आइ मामा, मलाई त घर जान मनै छैन हो।
किन किन के भयो र?
कस्तो किन किन हो तपाईँलाई थाहा छ त है सबै कुरा। बाउ आएर त्यहाँ अगाडि पिँढीमा ढुकेर बस्या होला नि,
बाबु आएको त राम्रो नि, नराम्रो भनिन्छ र?
त्यो ढुकुवा बुढो आउने बेला भइसक्यो, आइसक्यो नि। तपाईँलाई त राम्रै लाग्छ नि तपाईँको बाउ आएको त।
मेरो बाउ हो न तिम्रो पनि बाउ नै हो। ससुरो पनि ससुरो बाउ बनेन त।
बाउ बन्यो, आफ्नो बाउ भनेको त कति सपोर्ट लिन्छौ के, कति सपोर्ट लिएको।
जिन्दगी हेर बुढी, जिन्दगी भनेको बाउ आमा भन्न प्यारो हो।
बाउआमा भन्दा प्यारो हो, तर बाउआमा भन्दा प्यारो तिमी हो, प्यारो मेरो बाउ होइन।
मेरो लागि बाउ पनि प्यारो, बुढी पनि प्यारो, छोराछोरी पनि प्यारो, सबैलाई दाजुभाइ पनि प्यारो।
मलाई त दिक्कै लागिसक्यो बुढो, यो ससुरालाई बेहोर्न त साह्रै गाह्रो हुँदो रहेछ। अब जे पनि 3 महिना देउरानीले पालेकी थिए, आनन्द भएको थियो, घरमा खाए पनि हुन्थ्यो नखाए नि हुन्थ्यो, बुढाबुढी मिलेरै बसिरहेको थियो। अब त्यो बुढो आएपछि भात पकाउनु पर्यो, खुवाउनु पर्यो, लुगा धोइदिनु पर्यो, त्यो रोगी बुढो कति काम गर्नुपर्छ तपाईँलाई थाहा छैन?
3 महिना भाइले पाल्यो, 3 महिना हामीले पाल्नु परेन। जेठा र जेठी पाल्नु पर्छ।
पाल्न त पर्यो नि।
अब जेठा जेठी भएपछि बाउ पाल्नु कर्तव्य पर्छ त।
अब मैले पाल्दिनँ त भनेको छैन नि त।
ल ल घर हिँड, घर हिँड।
कस्तो घरै जाम हो र, मकै भातमा जाऊँ न एकछिन।
मकै भनेको भोलि पर्सि भात पनि मिल्छ। बाउ आएर कुरिराखेको होला त्यहाँ।
त्यही सुत्छ नि त अगाडि, त्यही बस्ने ठाउँ छैन त्यत्रो पिँढीमा, खालि बाउ भनेछ बाउ भनेछ,
बुढो भएको बाउ हो, चिसो भुइँमा सुतेपछि चिसो लाग्छ।
लाग्दैन, गुन्रिराखेको छ त्यहाँ अगाडि। खुरुक्क मकै भाँचे पनि मकै भ्याइँदैन, खालि बाउ भने धकलेर मार्दिम यहीँबाट खसालेर।
त्यो मात्र पनि होइन, प्रेसर पनि ढाने भने ढलेर मर्छ।
तिमीलाई पनि प्रेसर भए त हुन्थ्यो नि, तिमी पनि मर बरु। खालि बाउको सपोर्ट ल्याए, तिमी जाऊ, म जान्न खेता जान्छु म।
ए जा जा, घरमा पनि गएर ओत लाएर बस्ने ठाउँ हुनु पऱ्यो नि तिमीलाई।
त्यत्रो घरको पिँढी छ त ओट्लाउने ठाउँ छैन। एकछिन बस बुढो भनेको खालि बाउ भनेको छ बाउ भनेको छ। कस्तो कसै नभएको,
अरे बाउ बाजे जेलसम्म बाउको अनि के जोड्नु परेन कुरा?
कसै नभएको यस्तै बाउ छ कि अरूका त बाउै छैनन् चाहिँ। यो चाबी पनि कहाँ राखेर मरेको नि, मैले पनि भेट्दै भेट्दिनँ भने
रिसको झकमा बाटोमा फालेछ के हो?
किन फाल्ने नि, घरको चाबी चाहिएन?
को नि
लौ तिम्रो बाउको सम्पत्ति लैजाऊ, तिम्रो घर कुरेर बस तिम्रो बाउसँग टाँसिएर। यस्तै रिस उठायो भने नि तिम्रो बाउ छोराको यो थुतुनो हेर्न पनि आउन्न के म त।
पर्ने पऱ्यो, आउनु परेन। हाम्रो बाबु छोरा जे गर्छु गर्छौँ,
जाऊ जाऊ गर, कति न के न्याप्छौ र गरेर केही नाप्नेवाला छैनौ, जाऊ।
आउनु नि पर्दैन, आउनु नि पर्दैन।
मैले पकाएर नखुवाएसम्म यो घैँटो भरिँदैन, अझ ठुलो कुरा गर्ने
उता बढी बढी त्यस्तै कुरा गर्छ, फेरि यसले पनि त्यस्तै कुरा गर्छ।
गर्छु नि। तिम्रो बाउ मैले देख्नै सहन्न।
ए मरिराख,
अनि तै मर कलौटे, खुब गतिलो छु हिरो छु भन्छ, अझ कपाल पाल्छ हेर्न कलौटे जगटेले कति न।
एउटा भएको बाउ धेर हुने।
तेरो बाउ धेरै हुन्छ बुझिस्, ठुलो कुरा नगर।
र घरको हालत यस्तो छ, घरमा ताला पनि लागेछ, कहिले आउने हो? र घरको हालत यस्तो छ, हेर आँगन पनि यस्तो फोहोर, हेर झारपात उम्रेर यस्तो टिप्ने मान्छे नि भएन छ। हेर यो घरको बिजोग कहाँ कहिले आउने हो? उता बुहारी कराएर बसी खप्दैन। अब के गर्नु, म बुढो मान्छे, अब यो दलानमै सुत्नुपर्ने होला। घरको ताला लागेको छ, कहिले आउने हो? उता गएको कान्छी बुहारीले पनि कराएर कराई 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 यहाँ बस्नु पर्दैन नि, निकालेर भचाएर निकाल्यो। यहाँ आउँदा अनि अब कहिले आउने हो, कहाँ गएको हो? घरको हालत यस्तो छ।
छोरी खै त हजुरबा
हजुर। हजुरबा त मम्मीले पठाइसक्नुभयो ठुलो मम्मीहरूकोतिर, ठुलो मम्मीकोमा।
कहाँ? किन
मलाई थाहा भएन।
के भयो के भयो के?
बा खै त औषधि ल्याइदिएर आएको छु, ढाड दुखेर कस्तो भएको छ उठ्न बस्न सक्दैन भन्नुभएको थियो, मालिस गर्ने आयुर्वेदिक औषधि लिएर आएको, अरू पनि समस्या छ भन्दै हुनुहुन्थ्यो, औषधि किनिदिएर ल्याएको। बालाई कहाँ पठाएको ठुलो आमा?
तिम्रो जेठो दाइकोमा सौतेलो दाइकोमा थाहा छैन? महिना पुग्यो त आज 3 महिना, कति राख्ने हो र तिमीले?
ओहो, महिना पुगिसकेर अनि पुगिहाले पनि अझै पठाउनु पर्थ्यो त।
किन नपठाउने तिमी? किन जाने भएर त्यो औषधि सौषधि दुनियाँ बोक्न पर्यो? उनको पालो हो त, उनले खुवाउँछ नि त औषधि।
किन औषधि खोसिरहेको छु के?
किन बोक्न पर्यो? प्रेसर सेसरले हानेर मरे नि मरोस्, जेठो छोराको पालो हो त, उनले खुवाउँछ नि औषधि, किन तिमीले जान्ने भएर खुवाउन पर्यो?
मेरो बाउको लागि औषधि ल्याउन पनि अब जेठो र कान्छो गर्न पर्यो।
पर्यो नि, तिमीले 3 महिनासँग घिचायौ त, अब उता घिचाउन परेन?
ल्याइसकेको औषधि किन खोज्छौ के?
ल्याइसक्यो नि, भोलि 3 महिनापछि काम लाग्छ नि।
नचाहिने कुरा नगर है, डेट एक्सपायर हुन्छ, लगिदिन्छु म बालाई।
त्यसो भए फिर्ता गरेर पैसा लिएर आउँछु म। कुनकोबाट ल्याएका हो? माथि त उसकोबाट ल्याएका हो कि तल?
नहुने कुरा नगर कि तिमी। मेरो बाको लागि औषधि ल्याउन पनि यो औषधि खानु भएन भने बा ढल्नुहुन्छ प्रेसरले।
गणेशको ढले ढल्छन्, जेठो छोरा ल्याएर किचाउन पर्दैन?
तिनीहरू ल्याइदिन्छन् कि ल्याइदिन्नन् के थाहा।
किन नल्याइदिने? तिमीलाई मात्रै कर छ भनेको, तिमीलाई मात्रै कर छ भन्छु के म।
यस कति बलियो गरी हात समातेको के गर्छ मलाई गर्छ, मेरो बाउको लागि मलाई कर नभएर कसलाई हुन्छ त?
छोड के
औषधि नै बिग्रियो के के गरे भने
होइन होइन, उनीहरूलाई खुवाउन पो कर लाग्दैन, तिमीलाई मात्रै कर लाग्दैछ।
बौला के यो आइमै त।
यहाँ बसुन्जेल त कोचाउ कोचाउ, अब उनको दाइको पालोमा ल तिमीले नै कोचाउन पर्छ।
जसले खायो नि जब यो 200-400 को औषधि जसले खाए पनि त हुन्छ नि।
त्यस्तो कुरा त्यो 200-400 भयो नि त छोरीलाई खाजा हुन्छ स्कुलमा,
के खाजे खान नपाएर मरे छोरा छोरी
मर्ने र बाँच्नेको कुरा हुन्छ। सबै साथीले खाजा तँलाई खान मन लाग्दैन? ऊ लाग्छ रे त। अनि उसलाई त कहिले खाजा खान भनेर 20 रुपियाँ दिन्नौ, तिम्रो बाउलाई त यत्रो यत्रो औषधि गर्दो रहेछौ।
दिइरहेको छु त तिमीले त नि हुन्छ, तिमी पनि आमै हो के रे।
अँ ल्याएर मलाई यति भकारी जति पैसा थुपार देखाउ के रे, दिन्छु नि मैले त, के के दिन सबैलाई।
मेरो बाउको लागि यो 200-400 को औषधि ल्याएकोमा धेरै खिस गर्ने काम नगर है, मलाई रिस उठ्छ।
होइन, तिम्रो पालोमा ल्याएर खुवाउँदा मैले कहिले खिस गरेको छु र? दाइको पालो, दाइको पालो उनीहरू चाबी लाएर कहाँ कहाँ गहन रे, त्यस्तो पनि हुन्छ?
बा आमाको लागि के को आलो र पालो?
के हुन्छ त आलो पालो नभए?
तिमीहरू नमिलेर, तिमीहरू चाहिँ बुहारीपट्टि नमिलेको भएर छुट्याएर यसरी चाहिँ बाँधेर दुनियाँ 2-3 महिना यता 2-3 महिना उता गर्न परिरहेछ।
हेर त औषधि सौषधि दिने काम नगर, मेरो यसै प्रेसर हाई भह, झन् हाई नगर, यहाँ रगत उम्लेर आहा। त्यो उनको दाइको पालो दाइले खुवाउँछ नि, तिमी धेरै जानी सुन्ने हुन जरुरी छैन।
लाटै लाटैले हानेर अहिले रगत सेलाउने गराउँछु नि फेरि मैले। मेरो बाको लागि औषधि ल्याउँदाखेरि दुनियाँ रिस गर्ने के गर्ने काम, यस्तो काम चाहिँ नगर है। मैले यो घरको लागि सबै पसिना बगाएको सबै कुरा गरेको मेरो बाले गरेर त यो घरमा आज बस्न बाँकी छौ।
बस्न पाएको छ नमर्दले त गरे पो बस्ने हो त। दुनियाँले आरसिसी घर ठलाइसके, सिसै सिसाका यही बाको हजुरबाको पालामा बसेछ।
नमर्द
हिजो तिम्री कान्छी आमालाई, तिम्रो जेठी आमाको कुरा सुनेर तिम्री आमालाई कान्छी स्वास्नी भनेर कति हेला गरेको थियो अरे बाले, होस बुद्धि छ कि छैन?
तिमी जस्ताको दिमागमा किरा केमिकल भरिएर हो कि त्यस्तो सोच्ने त?
स्वाहा त्यस्तो सोच्ने आमालाई खाना नदिएर
उनीहरूले के गरे, आमालाई कसो गरे के गरे त्यो आफ्नो ठाउँमा छ। हामी त उनको छोरा हो नि त। आज त उनको साथमा कोही छैन, मैले नहेरेर दाइले नहेरेर कसले हेर्छ?
त्यही पाप गरेको भएर दुई दुईटी स्वास्नी ल्याएर पनि राडै बस्न परेको बुढेसकालमा। धर्म गरेको भए त्यस्तो हुन्थ्यो?
बढी नबोल है, बढी नबोल, लटक्क लगाइदिन्छु मैले त।
बुढो पापी थियो के रे, दुईटै स्वास्नी मरे।
मेरो बाउको बारेमा नचाहिने जे पाए त्यही नबोल।
कति कति हेर त तेरो बाउले कस्तो गर्छ।
सट्ट पठाएछ, खाना खुवाएर पठाएको हो बालाई।
खुवाउँछु खाना, स्वाद लाखा खुवाउँछु, पकाएर घिचा भए हुन् त बिहान बिहानै कहाँ मरेको हो त नि।
थुक्क यो आइमै कस्तो चाहिँ आइमै हो नि, कमसेकम ससुरालाई अलिकति सम्मान गर्न जान्दैनस्?
सम्मान 3 महिनासम्म गरिसके, गर्दैन म त 3 महिना। अब को हो म चिन्दैन त बुढोलाई।
3 महिना दिन गन्ती गरेर राख्ने हो बाबुआमा पनि
हो नि, के गर्ने त? दिन गन्ती नगर्नलाई त उमेर हुँदाखेरि गतिलो गर्न पर्छ नि।
बुद्धि।
दुई दुईटी स्वास्नी ल्याउने, कान्छीलाई हेला गर्ने ल्याएर मेरी सासूलाई त सम्धारा रुवाएको रे त बुढोले।
त्यो बेलामा कुन परिस्थिति आयो, के भयो, कुन तरिकाले गरे बुढाले, जे गरे पनि त हाम्रो लागि अन्याय त गरे छैनन् नि त।
किन गरे छैनन्? ऊ कान्छोलाई कति मजाको घर पाले, सल्ल प्लास्टर गरेको, हाम्रो बलेनीमा पानी चुहिएर यी पिँढीका ढुङ्गा यसरी निस्किन्छन् इट्टा। बुद्धि छ कि छैन? घोइरो
घरको सट्टामा खेत गतिलो ठाउँमा पाइछस् त फेरि।
खेत त्यही खेतमा गर,
उनीहरूले त्यो डाँडामा गएर खेत पाएका छन्, त्यही घरले खान दिन्छ।
गइरहेको खेत पनि त पाखान
हाम्रो जति छ
किन हुन्न?
कुरा गर्छ फेरि।
आफ्नै भाग धेरै देख्छ, आफ्नै भाग धेरै देख्छ औँधेलोले।
तैँले त कहिले पनि आफ्नो भाग कहिले नदेख्ने भइस्, अरूकै भाग देखेर मर्ने भइस् त।
त्यही दाई गरिब छ, तेरो दाईलाई लर चामल नि दे, एक मानो चामल लर दे, भात गिच्छ।
बढी फाल्टु फाल्टु कुरा नगर है।
तपाईँ चाहिँ बाबासँग पनि झगडा गर्नुहुन्छ, हजुरबासँग पनि झगडा गर्नुहुन्छ, मलाई पनि कराउनुहुन्छ।
के गर्ने त? बौला बनाऊ तेरो खलकले मलाई नबोलेर बस्न दिन्छौ सुक्ख?
बाँच्दै हिँड्न मलाई रहर छ? हेर तेरो बाउले कस्तो गर्छ, जम्मै लगाएर तेरो ठुलो बाउलाई ठुली आमालाई पोसेछ, केही मागिराख्दैन घरमा। त ठुलो बाउ ठुली आमा भन्छ मर्ने जस्तो गर्छेस्। तेरो हजुरबाउले उही बेलामा अंश दिने बेलामा छुट्टाएको कस्तो गरेको त मलाई थाहा। छुट्टिसकेपछि नि खुब त औषधि लर दिम्ला भनी सोच्यो, त्यो भाँडा माझेर भित्र लर राख है। म त्यहाँ त्यो औषधि त त्यो बालाई दिन हिँडेको होला, म गएर खोसेर लिएर आउँछु। त्यो भाँडा माझ भित्र लर राख, त्यहाँ भात बसाल अनि त्यहाँ घोरिएर नबस्ने फेरि। रन्काइ तिमीलाई आएर तिमीलाई देलास तँलाई औषधि देलास देलास तेरो।
जससँग पनि झगडा गरेछ।
ए बा, कतिखेर आउनुभयो?
म त अघि नै आयो छोरा।
ए
अनि छोरा त बेलुका साँझमा आउला जस्तो लाग्यो, चाँडै आएछ।
अँ, हिजै काम सिद्धियो बा, अनि त्यही भएर चाँडै आएको हामी।
ए अनि बुहारी खोइ त?
बुहारी खै को मान्छे त्यहाँ भेट भएर त्यहाँ बोलिरहेको छ, अनि त्यही भएर म चाहिँ अगाडि आएँ, ऊ चाहिँ बोलिरहेछ तल
ए आउँछ आउँछ होइन, ल ठिकै छ।
आउँदैछ।
अब बुहारी आयो भने अब ठिकै छ, बस्नुपर्छ।
अनि उता भाइ बुहारी के गर्दैछ?
भाइ बुहारी के हुनु छोरा, अब एउटै गाउँको हो, एउटै छिमेकी हो, भेटभाट छैन, कुराकानी छैन, दुश्मन जस्तो छ, सल्लाह गर्नु आउँदैन। यसो बेला बेला यो के कसो दुश्मन जस्तो भइरहेछ।
हामी दाजुभाइ त मिलिरहेको छौँ त, अब तपाईँको दुइटा बुहारी मिल्दैन, जहिले पनि झगडा मात्र गर्छ।
अब यसो छोरा, अब दिदीबहिनी हो, मिल्नुपर्ने, मिलेर काम गर्नुपर्ने, दुश्मन जस्तो भइरहेछ, अब मिलाउनु पर्छ बाबु।
अब खै मिलाउनु त मैले पनि कोसिस गरेँ नि, अब नबाज नजुझ, छिमेकी छेउमा नराम्रो हुन्छ, हाम्रो बेइज्जत हुन्छ भन्दाखेरिमा अब दिदीबहिनी झगडा गर्छ, दाजुभाइ हामी मिलिरहेको छौँ, अब के गर्नु भयो अब?
अब दाजुभाइ त हाम्रो छोराहरू हो, एकदम बुद्धिमानी छ, मिल्या। अब बुहारीहरू पनि मिलाउनु पर्यो, मिलाएर राख्नु पर्यो, झगडा नगर भन। गाउँघरको इष्टमित्र दाजुभाइ छिमेकी छेउमा दुश्मन कस्तो, त्यो घरमा त रात दिन खालि कचकच कराउँछ, के हो त्यो भनेर सबैले चाहिँ कान यसो हेर्छ, सबैले खिसी गर्छ। त्यो कारणले गर्दामा छोरा अब मिलाएर राम्रोसँग बस्नु पर्यो, राख्नु पर्यो।
मैले पनि नसम्झाएन, सम्झाएको हो। एउटा बुढा भएको बा छ, हेर्नुपर्छ, झगडा गर्नु मिल्दैन, कसैसँग झगडा गर्नु मिल्दैन भन्दाखेरिमा अब मिल्दैन। उताको बुहारी पनि यता कराउने, यताको बुहारी पनि उता कराउने गर्दाखेरिमा त हाम्रो दाजुभाइ पनि पछि झगडा होला जस्तो लागिरहेछ कि। बुहारी मिले पो दाजुभाइ पनि राम्रो छ लास्टमा।
बुहारीहरू जसी गरो छोरा हेर, अब अर्काको छोरी भयो भने अब हामीले राम्रै गरेको छ। मेन भनेको छोराहरू मिल्नु पर्यो, छोरा मिलिसकेपछि बुहारीहरूलाई पनि मिलाउनु पर्यो। अब झगडा नगर भनेर अब कान्छा छोरालाई पनि म मिला भन्छु, जेठो छोरालाई पनि अब मिल भनिरहेको छु।
अब जस्तो जे भए पनि हामी दाजुभाइ मिलिरहेको छौँ, हामी त केही पनि हुन्न, तर मेन चाहिँ बुहारीहरू मिल्नु पर्ने के बा, त्यति नै हो।
अब मिलाउनु पर्छ, जसरी पनि मिलाउनु पर्छ, मिल्नु पर्यो के, भएन के भन्ला।
दाइ घरै हुनुहुन्न रहेछ त दर्शन।
हजुर, ए आइपुग्यो? अँ, घरमै दर्शन दर्शन।
अनि बा निस्किहाल्नु भएछ त, म दबाई ल्याइदिनु गएको थिएँ, यी प्रेसरको औषधि अनि त्यो ढाड दुखेको भनेर त्यो आयुर्वेदिक एउटा झोल ल्याइदिएछु।
यो ढाड दुख्छ नि छोरा, ढाड दुख्छ।
यो तेलले मालिस गरेपछि 10-15 दिन जति मालिस गर्ने भने ठिक हुन्छ भने।
ए यो औषधि राम्रो ल्याएको बाबु।
एकदम राम्रो। पहाडमा कुनै के शिलाजितदेखि लिएर के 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 मिसाएर बनाएको तेल हो रे यो तेल त, अनि कडा पो हुन्छ त।
ए यसलाई यो खुवाउने कि लाउने बाबु यो?
लाउने ढाडमा मालिस गर्न लाउने अब छोरोलाई। अब उता हुनुहुन्थ्यो भने मैले अब गरिहाल्थेँ, के अरे आइहाल्नु भएछ।
ए ल यसलाई अलिक गर्छ नि त।
कति कति जान्ने भएर औषधि दिन आएको होइन, कति जान्ने भएर जान्ने यो कति जान्ने।
के हो के तिमी?
के हो नि, के हो बा, तपाईँलाई शर्म लाग्दैन भनेको? घरबाट मूर्ति गाडी जस्तो गाडी नि निस्किने नखोज्ने जेठो छोरोको घर। अनि अब दाइ तपाईँलाई अलिकति लाज लाग्दैन? 3-3 महिनाको पालो भनिसकेपछि त अब त 3 महिना त तपाईँले बालाई औषधि भर्न पर्यो
के को पालो र सालो हो? बालाई जहाँ बस्न मन लाग्छ त्यही बस्नुहुन्छ नि।
तिमी धेरै जान्ने भएर नबोल।
यसो गर छोरा, अब मेरो कारणले गर्दामा छोरा बुहारी झगडा भयो, बुहारी त्यो औषधि राख, म भोलि पर्सि आएर लाउँछु नि, अहिले किन लाउनु होइन?
दाइले किन ल्याइदिनु नि दाइ, तपाईँले शर्म लाग्दैन?
खुरुक्क दे त त्यो औषधि दे.
मैले पनि किनेर लगाइदिन्छु।
अनि किन मेरो लोग्नेलाई ल्याइदिए भन्नुहुन्छ त? तपाईँले नभने त ल्याइदिएनन् होला पक्कै।
बाको दुटी भाइ छोरा भएर कहिले जेठा हेर्नुपर्छ, कहिले कान्छाले हेर्नुपर्छ होइन नि,
कस्तो
हामीले हेऱ्यौँ 3-3 महिना, अब तपाईँको 3 पालो होइन,
हामी हेरिरहेछौँ त। हाम्रो पनि हेरेर छ नि, हेरेछ त।
आजबाट 3 महिना सुरु भएको पालो भयो त तपाईँको, मेरो हिजो पुरा भयो।
त्यो औषधि चाहिँ दिएन,
तिमी धेरै जान्ने नभऊ, जाऊ त जाऊ, कति जान्ने मान्छे रहेछ।
भयो भयो,
त्यो औषधि चाहिँ देऊ न।
किन दिने?
यहाँ बस, यहाँ बस,
किन ल्याउने? कति पैसा परेको यसको? नत्र पैसा
जतिसुकै परोस् मेरो बाको लागि मैले खर्च गरेको छु, किन चाहियो तँलाई?
तिर्नु दाइ पैसा, नत्र यो राख्ने भए।
भयो भयो भयो, झगडा नगर्नु भाइ, अब यस्तै हो।
झगडा नगर,
धेरै जान्ने भएर त थाना व्यवहार गर्दैन होइन है त, नहिन सम्झाएको छु मैले राम्रोसँग।
फाल्टु नबोल है त।
फाल्टु र साल्टु कुरा गरेछ, के हो कसो, आफ्नो घरको व्यवहार के हो कसो हो थाहा छैन। हिजो उसको आमा जेठी भइआई खाएकै पुरानो घर हक्कियाएर बसेछ, यति मजाले प्लास्टर गरेको घरभित्र मजाले प्लास्टर गरेछ, हामीलाई त गोठमा राख्दैछन्। बुद्धि सुद्धि केही नपाएको हल्लुडो लाटो हेर्दा लाटो सोझो, व्यवहार एकदम बाठो चाम्रो गर्ने।
ए बुहारी, बाको घरै भेट्न पर न।
अहिले आएर यहाँ दाजुभाइमा फाटो ल्याउने खालको कुरा नगर, यहाँ फाल्टु फाल्टु कुरा नगर। त्यो दबाई यताले खुर्क दे.
दिन्न म तपाईँ सबै, तिमीलाई घर आउनु पर्छ कि पर्दैन? के तिम्रो बाको दाइको सामु मलाई पिट्न खोजेको?
किन आउन्न?
यहाँ पनि घरै हो, त्यहाँ पनि घरै हो।
मेरो घरमा नआएर को आउँछ त?
यहाँ पनि बस्दा के हुन्छ आफ्नो भाइ?
खै तैँले
राख्ने त्यसो भए बस्ने भए राख्ने।
यहाँ बस बाबु, यहाँ बस, यहाँ बस।
हाम्रो दाजु दुइटाको घर हो।
त्यो औषधि दे के?
किन दिने? दिन्न, भोलि मेरो पालोमा दिन्छु, अहिले दाइले भर्ने हो खुरु खुरु औषधि भर्ने
तेरो पालो आउँदासम्म 3 महिनामा एक्सपायर हुन्छ के दबाई?
भए फालिदिन्छु बरु, मलाई पिर छैन, फिर्ता गर्छु ल र मैले।
कस्तो पापी सोच हो तेरो।
पापी धर्मात्मी भएर निकै फुलीफाप भयो तिमीहरूको खलकको।
छोडिदिउँ भाइ, छोडिदिउँ,
खलिफाप त हुन दिए पो हुन्छ त।
घरिघरि दाइ खुस्रो खुस्रो भएर पैसा सामान मगाउने होइन है, मैले राम्रो हिसाबले भनेको छु।
छोडिदिउँ भाइ, छोडिदिउँ,
दाइले मगाएको होइन क्या बाउको लागि, मैले आफै ल्याइदिएको।
कमाउन नजाने आफू आफ्नो हिसाबले व्यवहार गर्ने।
ल भयो बुहारी, भयो भयो, चुप लागेर जाऊ,
हेर त यार,
छोडिदिउँ भाइ।
बस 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 बस।
यो आइमाईसँग सकिन्न रहेछ हौ दाइ।
यस्तो यस्तो मेरो छोरा दुई भाइ यस्तो छ, यस्तो
यस्तै हो भाइ, यस्तै हो।
तेरिका
सुनको टुक्रा छ, त्यस्तो मिलाप छ,
बाको लागि ल्याइदिएको औषधि खोसेर लिएर गएँ यार।
के भन्ने अब बुहारीहरू त्यस्तै छ।
भनौँ के भनौँ नभनौँ के नभनौँ यार, दिमागै खराब हुन्छ मेरो त।
अब भाइ चित्त नदुखाउनु हुन्न, अब हाम्रो यस्तै हो। अब
अब मेरो छोराहरू छँदैछ,
चित्त के नदुखाउनु, प्रेसरको औषधि सिद्धिएर मैले बाको लागि प्रेसरको औषधि ल्याइदिएको, अनि त्यो चाहिँ ढाड दुख्छ भनेर तेल ल्याइदिएको।
चिन्ता नगर्नु छोरा, चिन्ता नगर्नु। अब मेरो छोराहरू छ, छोराहरूले
बुहारीले नै औषधि नदिएपछि के गर्नु भाइ? अब यो अब चुप लाएर बस्नु के गर्नु, बुढो बा हो।
होइन, त्यो औषधि पकाएर खाने चिज त होइन नि। कस्तो चाहिँ कुरा नबुझेको यो आइमाई। ओहो ओहो,
यसो गर, अब तिम्रो दुई भाइ छोरा मिलेर बस होइन, जहाँ गए पनि मिलेर।
घर भाँड्ने भनेको यही आइमाईले रहेछ क्या बा।
खै अब पहिला त राम्रो थियो, राम्रो होला भनेर बिहे गर्यो, अहिले आएर हेर छोराहरू उता जेठा छोरा पनि त्यस्तै बाङ बुङ बुहारीको कुरा, बुहारीले गर्दामा, कान्छो छोरा पनि त्यस्तै बुहारीले गर्दामा यो के भएको हो?
बडा टेन्सन भयो यार मलाई त यार। बाको लागि ल्याइदिएको औषधिसम्म खोसेर गयो, अब पकाएर खाने होइन, केही सजाएर राख्ने चिज होइन। अब औषधि भन्ने कुरा अब आज आज भोलि भोलि 3 महिना पछि आउँदा त बा आउँदा त अनि त्यो सकिहाल्छ। ठिकै छ, केही दिनमा म यसो मिलाएर त्यहाँ घरमा कतै राखेकी भेट्यो भने अनि ल्याइदिन्छु म। अब
यो बुहारीको कुरा नसुन्नु, यो बुहारीहरू यस्तै हुन्, यो अर्का छोरी।
तनाव दे यार, त्यसले
त्यो औषधिको डेट गयो भने खुवाउनु नि मिल्दैन नि।
मिल्दैन त भनेको नि। ठिक छ दाइ, अब केयर गर्नु के अरे बा, अब 3 महिनासम्म यतै बस्ने होला, उता नि अब कराएर दुनियाँ गरेर पठाएकी हो भन्ने सुनेको थिएँ, छोरीले त्यसै त्यसै भन्थे।
ठिकै छ, बाले अब जहाँ चाहना हुन्छ त्यहीँ बस्दा हुन्छ।
केयर गर्नु, अब भाउजूले के कसो गर्नुहुन्छ व्यवहार यसो याद गर्दै गर्नु होला है।
हुन्छ हुन्छ।
अब म जान्छु अहिले, अब काम पनि छ मेरो उता, अब बस्दै गर्नु है बा।
ए ल ल ल,
ल ल छोरा ल।
अब आइहाल्नु भएछ, उतै बस्यो भने हुन्थ्यो। के पालो र सालो, अब सालोको घर होइन के अरे, त्यो छोरोको घर हो। अब सालोको घर भए पो अब टेन्सन गर्ने हो,
बालाई जहाँ मनपर्छ अब त्यहीँ बस्यो
अब
त्यही बस्दा हुन्छ।
भएन।
त्यो माथि घर पनि मैले बनाएको छोराहरूको लागि भनेर, यो घर पनि छोराहरूलाई भनेर बनाएको। अब बुहारीहरू कचकच कराए, अब
त्यही त, अहिले अंशमा जसकोमा पऱ्यो नि तपाईँको लागि साझा हो, टेन्सन नगर्नुहोस्।
ल पिर नमान्नु, पिर मान्ने काम छैन, यो बुहारीहरूको कुरा नसुन्नु।
हुन्छ बा,
सुनेर पनि काम छैन, सुन्यो भने झन् दिमाग अलिक खडबडिन्छ क्या छोरा।
म लागे भएको दिमाग पनि चाहिँ भुत्तिने चाल भयो मेरो त।
अनि के छ त छोरो? ल चाबी ल्याएको छैन,
चाबी ल्याएको छु।
अब ढोका चाबी लगाइरहेको छ, अब चाबी ढोका खोल नि त। अब यसो घरभित्र जाउँ, भात भान्साहरू के छ यसो बनाउँ। अनि बुहारी कहाँ छ, यता चाहिँ आइदिएन।
बुहारी उतै उसको साथीभाइ थियो, त्यो गफ गरिरहेको छ। अनि मैले लुई लुई आएँ कि आफ्नो बाटोमा, ढोका साँचो लिएर आएको छु, म ढोका खोल्छु ल।
ल अर्थ भन्दा नि ढोका चाहिँ खोल छोराको, ढोका चाहिँ खोल। अब घरमा अब त्यो के छ यसो खाना बनाऊ है छोरा।
आफ्नै घर हो के अरे त, तपाईँ पनि आउनु, अब बाबु छोरा मिलेर बनाउँ।
ल ल अब के के छैन यसो हेर्नु पर्यो।
ल हेर छर्लङ्गै उज्यालो भएछ नि। कति ढिलो उठ्छु के म पनि त्यस्तै फेरि। के गर्नु, घरको काम गर्न लथालिङ्ग छ। यी बा त्यत्तिकै सुत्या छन्, फेरि यी बुढा उठ्ने होइनन्। के भन्नु हो भन्न नि, गाँडै बाखा नि बुढा त। उता गएर 3 महिना बसेर आए के अरे, अब यता आएर मलाई दङ लाउने होला नि। यिनलाई मैले जानेको छु के गर्नुपर्छ मलाई थाहा छ के। होइन उठेर घाँस काट्न जानु नि, थपक्क कति सुत्न सक्या हो सुत्न पनि। ए बा, बा, ए बा, बा, हिजो रातिसम्म बाहिर बसेर गुन्द्री पनि नउठाउने। उठ्नु के बा, कति सुतेको?
कस्तो निद्रा लागेको थियो बुहारी,
तपाईँलाई त निन्द्रा लागिहाल्छ। ल हिँड्नु बाहिर,
कहाँ जाने यहाँ, कस्तो निद्रामा कस्तो उठाएको भने यो,
खुरुक्क बाहिर हिँड्नु त, कति सुत्नु पर्छ र। यो बुढेसकालमा त यसो काम गर्ने, गोठ धन्दाको काम गर्ने, खेतमा त्यत्तिकै छ। तपाईँ के भएको के खालि सुतेर पुग्छ?
कस्तो निद्रा लागेको थियो बुहारी, कस्तो निद्रा कचमुराइदियो आज।
निन्द्रा लाग्छ जतिखेर पनि, खालि निन्द्रा लाग, यति यति खायो सुत्यो होइन, काम गर्नु परेन।
ल बुहारी चिया पकाएर ल्याऊ।
चिया त सम्झिने हो, पहिला गएर खेतमा काम गर्नु, घाँस एक टोको लिएर आउनु, चिया ल्याउ रे। चिया त सम्झिने हो अहिले। ओ आफ्नी कान्छी बुहारी कहाँ त राति 4 बजे उठेर काममा जान्थ्यो अरे त, अहिले यहाँ हेर्दा 7 बज्दासम्म सुत्ने होइन। के हो के तपाईँ?
के भने बुहारी त्यसो हो, अब चिया पकाएर ल्याऊ न, चिया खानु पऱ्यो के, त्यसो गाली नगर न बुढो मान्छेलाई।
चिया होइन, ऊ जानु उठेर काममा, के को चिया नि? गएर मल फाल्नु, भगाएर सोध्नु परेन। तपाईँलाई चिया खानु पर्छ 7 बजीसम्म सुतेर। ससुरो पनि भन्दिनँ होला, लतारेर उता पुऱ्याइदिन्छु नि थाहा हुन्छ।
कति कराएकै बुहारी, कति कराएको, कति कच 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 कराएको के।
नकरार तपाईँलाई पूजा गरेर बस्नु, काम गर्नु पर्दैन।
खुरुक्क पहिला चिया पकाएर ल्याऊ त।
ल्याउँदिन ल्याउँदिन, सम्झिने हो चिया त। काम गर्न जानु के? कान्छी बुहारीले दिन्थ्यो होला नि बाकुलो दुध हालेको चिया, त्यही खाए भए भइहाल्थ्यो त। कि 3 महिना खाएर अगाउनु भएन? गाई बस्तु भोकै छन्, खुरुक्क गएर एक डोको घाँस काटेर लिएर आउने, नत्र भने मैले खाना पनि दिन्न। हेर्नु बुवा, मैले भनिदिइरहेको छु नि।
त्यसो नगरौ, त्यसो नगरौ, कराएर काम छैन। त्यो चिया चाहिँ बनाएर ल्याऊ, यहाँ भोक लाग्यो बेला।
चिया त यी ल्याइ, तपाईँले त कहिले पनि टेर्ने होइन कि होइन? तपाईँले जातिविधि न्यु खोजिसक्नुभयो मलाई। होइन, यो डोको पनि कहाँ राखेको होला, भित्र पनि छैन। ओह बाहिर राखेको रहेछ। यिनकी कान्छी बुहारीले भनेको भए सबै काम तुरुन्तै गएर गरिहाल्थे के रे। यिनले त मलाई त टेर्दा पनि टेर्दैनन् के। यहाँ मसँग बसेर मातेको होला नि। ल खुरुक्क घाँस काट्न जाने। बस्या छ, घिच्या सुत्या अबेलासम्म कसले पाल्न सक्छ के? कान्छी बुहारीको अलि थुतुनो पनि गतिलो होइन नि, उसले त च्याप्प च्याप्प बचन लाई भने उठेर लुरुक्क काममा हिँड्ने मान्छे अहिले यहाँ मलाई दङ लाउँदै खान खोजेको होला नि। यत्रो डन्ठे शरीर छ है, गएर काम गर्नु त जति पनि सकिन्छ। बसी बसी पाल्नेवाला छैन के म। यहाँ बस्ने हो भने काम गर्नुपर्छ। मलाई नटेरिकन त्यहाँ न्यु खोजेर बस्ने होइन मसँग। जातिविधि त गर्नु पनि हुन्न के। खान परेपछि काम गर्नु पर्दैन। हात खुट्टा त बस्या छैन नि, सग्लै हात खुट्टा छ नै। डन्ठे ससुरो जति भने पनि नलाग्ने यो ससुरोलाई त वाक्क दिक्क पारिसक्यो मलाई त पार्न पनि। यो पोइ भनाउँदो पनि कहाँ गएको अहिलेसम्म आएन। अब आनन्द भयो यो ससुरो घाँस काट्न गयो, कमसेकम पोइ त अलि चाँडै आउनुपर्छ नि। अब बाकुलो दुध हालेको चिया पकाउँछु, बिस्कुटसँग आनन्दले खान्छु। यो बुढालाई त यत्तिकै राख्ने हो।
कमसेकम मेरो पोही आएको भए त अलिकति भए नि खान पाउँथ्यो। अब के गर्नु, घाँस काट्न गयो, ढुक्कले बस्छु, पकाउँछु, खान्छु। यसलाई यत्तिकै पार्ने हो क्या बुढालाई, अझै काममा दलाउने हो सकेसम्म त। यसलाई त बसी बसी कसैले पाल्छ यसरी? जानेको छु मैले पनि।
त्यो ससुरो बुढो हुँदाखेरि कति पिर हुने, आफ्नै घरमा नि खान मन लागेको कुरा ढुक्कले खान नपाउने, त्यसलाई भाग लाएर दिन नि मनले नमान्ने, के अरे लुकाई लुकाई अर्काको घर चोरेर खाए जस्तो गरेर लुकाई लुकाई खान पर्ने। दुध हालेको चिया खान कम्ता मन लाग्छ, के गर्ने? कहिलेकाहीँ त उहाँ गोठतिरै पकाएर पो खान्थेँ म त। आनन्द हुन्छ। छोरी, ए छोरी, महिमा सुन्दिनस् तैँले?
हजुर
किन घोसै पर बसिसेस् त, के भयो?
हजुरबाको यात्रा छ।
किन याद आउने हो तेरो हजुरबाको? बाउ घरै छ, आमा घरै छु। मान्छेले बा आमा मर्दा त भुलेर खुसी भएर बस्छन्, तेरो हजुरबा मरेको होइन, त्यहीँ तेरो ठुली आमाकोमा गएको। यहाँ आएर सजिलोसँग बसेर खा ल, खुरुखुरु खा, गमागम खा। त्यो धेरै घोसिनी र कोसिनी नगर है महिमा, बुझिस् कि नै?
बुझेँ।
तेरो बोली के हो त्यस्तो? जा त गर्दै तेरो ठुली आमाकोमा बस जा, तेरो हजुरबाउसँग। तनी 3 महिना यता 3 महिना उता पाल्ने कुकुर बिरालो जस्तो गरेर मान्छे बनाउन खोजेर मान्छे त कहिल्यै बन्ने भइनस् त। राम्रो गरेर त तँलाई कहिल्यै भएन।
भोलि पर्सि तपाईँ पनि यता र उता यो गर्दै गरिदिन्छु अनि थाहा हुन्छ।
के गर्छेस्?
3 दिन उता 3 दिन यता गरिदिन्छु अनि
कोसँग 3 दिन यता र 3 दिन उता गर्छेस्? मैले त तैँ एउटी पाएर राखेको छु त। म चाहिँ छोरीको पढाइ बिग्रिन्छ, पढाउन सक्दिनँ, राम्रो राम्रो खाना दिन सक्दिनँ भनेर अर्को पाम्ला भनेर सोच्दा नसोच्ने, यो त यस्तो कल्पना गरेर पो बसिरहेछ। अलि ए रोइ रोइ पारिदिउँला है तँलाई, त्यही गर्दिस् भनेर मैले तँलाई यति असिन पसिन गरेर दुःख गरेर घिचाएको छु होइन, पढाएको छु तँलाई, जे भन्यो त्यही लाम्न खाना दिएछु होइन, मलाई त्यही यता र उता 3 दिन यता 3 दिन उता गरेर पाल्लिस् भनेर होइन। कहाँबाट सिकेस् तैँले यस्तो कुरा? तेरो हजुरबाबुले सिकाए होइन तँलाई?
तपाईँले चाहिँ सिकाउनु छ नि।
मैले के गरेर सिकाएको छु तँलाई? भनेको छु मैले यस्तो गर भनेर? हँ? किन बोल्दिनस्?
किन त हजुरबालाई 3 महिना आउँछ अनि 3 महिना यता राख्नुपर्छ त नि।
कहाँ लगेर राख्ने त? सधैँ मैले पाल्ने? हँ? रोएर मलाई जित्न नखोज है छोरी। खा खुरु खुरु, तँलाई जस्तो रुन हामीलाई आउन्न। कति दुःख ह कमाउन, मान्छेलाई पाल्न कति दुःख ह, भोलि ठुली भएपछि बुझ्लिस् आफै। खा खुरु खुरु भनेको। कसैको नभएको यसैको हजुरबाउ, कसले नआएको याद यहीलाई चाहिँ आउने रहेछ। रो र तेरो बाउको आउने बेलामा नाटक देखाउनु लाग्योस्। हँ? बाले मम्मीलाई पिटोस् भने जस्तो लाग्छ होइन? म मर्छु अनि तेरो हजुरबाले तँलाई पाल्छ है। म मरिदिन्छु अनि तेरो हजुरबाउ त तेरो बाउ शान्तिले बसौला। मलाई त देख्न रुचाउन सकेनौ के रे तिमीहरूले? त्यही हो तेरो खुवाइ भनेको के? किन यस्तो गर्छेस्? हँ?
हजुरबा हुनुभएको थियो भने मलाई हजुरबा पनि दिन्थ्यो, म पनि खान्थेँ।
के खान्थिस्? के यो दिन्थिस् तेरो हजुरबाउलाई? ए मैले खाएको तँलाई रिस भयो, तेरो हजुरबाउले खाए खुस हुन्थिस्?
तपाईँले कति त दिनुभएको थियो नि हाम्रो बुवालाई।
कति दिन्थे? दिन्थिस् त तँ भण्डारेले गएर आफै निकालेर, मैले दिन जरुरी थियो? मम्मी कतिखेर दायाँ बायाँ लाग्छ अनि मैले भण्डारेर ल्याएर दिउँला मेरो हजुरबाउलाई भनेर दिन्थिस् त तैँले?
दिन्छु त।
सबै यसको हजुरबाउले सिकाहा। 3 महिनापछि अब त तँ हजुरबाबुसँग बस्ने होइन, तेरो हजुरबाउ यहाँ आएर बसेको बेलामा मामा घर बस्ने, मामा घरबाट स्कुल आउजाउ गर्ने, बुझिस् कि बुझिनस्? त तेरो हजुरबाउसँग अब भेटघाट गर्न सिकाखान होइन तँलाई दुनियाँभरको कुरा। तेरो आमालाई यसो भन, यसो गर, त्यसो गर भनेर जन्म दिने मैले तँलाई 9-9 महिना कोखमा राखेर पाएको त भुइँ छोड्न नपाई मलाई यस्तै वचन लाउलिस् भनेर होला होइन? होइन?
हजुरबाले नि त हाम्रो बाबाले पाउनु भएको नि।
के भयो त पार? कसैले नपाएको तेरो हजुरबाउले पा तेरो बालाई, सन्तान दुनियाँले पाखा नि त। धेरै जान्ने भए चाहिँ मैले खाएको रिस गरेको, ल घिच, तैँले त घिच्यो, तेरो हजुरबाउले लर दिए सबै। यस्ता दुश्मन जस्तो लोग्ने, दुश्मन जस्ता छोराछोरी भसी के चाहियो, को चाहियो दुश्मनी, कोसँग झगडा गर्ने, कोसँग लुस्न जान पर्छ? आफ्नै घर आफ्नै जान दुश्मन बसी। यसका बाउ छोरीले त मैले खाएको नि रिस, लाएको नि रिस, जम्मै रिस। म तलङ्ग है कुन दिन झुन्डिएर मर्छु अनि तेरो हजुरबाउलाई ल्याएर खुसी भएर घिचेर बस्लिस् तेरो बाउ र तैँले भएर। मैले खाएको लाएको जम्मै रिस यसका बाउ छोरीलाई। धेरै त्यहाँ घ्या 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 नगर है दुनियाँलाई देखाउन। कसलाई देखाइस्? हिँड भित्र हिँड, पढ भित्र हिँड, पढ्नु गुन्नु केही छैन, हिँड छिटो हिँड। घ्या घ्या र घुघु घ्या घ्या, यो कसले लिएर हिँड्छ? मैले खाएको त रिस गरेको थिइस् त, घिच त अब कप्प मिलाएर छिटो छिटो हिँड।
घाँस काटेर ल्याउँछ, घाँस कता जानु हो घाँस काट्नु? औषधि नखाए पनि 3 दिन भइसक्यो। ओहो, कस्तो चक्कर लाग्छ त भयो। ओहो, ए कस्तो चक्कर लाग्छ आमा। ए ए नङ पनि फ्याक्लक्कै गएछ, के गर्नु अब? आइ कस्तो चक्कर लगाएर लडेछु बा। घर पनि कहिले पुग्नु अब? घाँस पनि काटेको छैन, घाँसको भारी पनि पुगेको छैन र घोडा पनि ठोकिएछ, नङ पनि गएछ, कस्तो चक्कर लाग्छ। ए घाँस ले भन्छु बाले, कहाँबाट ल्याउनु यस्तो? अब नङ पनि गयो, बिमारी भयो, चक्कर लागेछ, औषधि नखाए पनि 3 दिन भयो। ए के गरे काटेर लिएर जाने यस्तो घाँस ल्याएन भने बुहारीले गाली गर्छ। टाउको पनि दुख्छ, घाँस ल्याएन भने बुहारीले गाली गर्छ। के गर्नु अब? उता गाई भोगायो भन्छ, उता बाख्रा भोगायो भन्छ, ऊ घाँस काट्ने भन्छ। अलिक एक कप चिया पकाएर ल्याउनु बुहारी भन्दाखेरि घाँस काटेर ल्याइजो भनेर डोको नाम ल्याउँछ। अब यस्तो म बुढाले कहाँबाट ल्याउनु घाँस हेर, यस्तो ठेस लाग्यो, टाउको पनि दुख्छ, नङ पनि फ्याक्लक्क गयो। अब घाँस माथि गएर काट्ने त होला नि, के गर्नु अब? ए ए माथितिरै गएर काट्नु पर्ला अब, बिमारी मान्छे
मिठो भयो चिया पनि, अलि धेरै पकाएको टन्न खा भने उनी।
बा खोइ
कस्तो बा हो र आउने बित्तिकै खालि बा भन्या छ बा भन्या।
होइन, मैले नै देखेर सोध्नुभयो होइन?
अनि तिम्रा बा भित्र पनि हुन सक्छन्, बाहिर पनि हुन सक्छन्, घर आएको मान्छे कहाँ आन्छन् र?
हिजोदेखि औषधि खाएको छैन बाले, औषधि लिएर आएको छु।
कति पर्यो नि त औषधिलाई?
800 रुपियाँ पऱ्यो।
800 रुपियाँतिर तिमीले औषधि ल्याएको हो?
अनि
अनि तिम्रो कान्छी बुहारीले खुवायो होली त औषधि।
प्रेसर औषधि त्यो खुवाउनु पर्छ।
अनि त्यहीँबाट आएको मान्छेले औषधि बोकेर आउन सक्दैनन् ती 3 महिना बसेर आउँदा?
3 महिना त्यहाँ, अनि 3 महिना हामीले पाल्नु परेन।
औषध त थियो होला त, भ्याइएपछि पो ल्याउने हो र।
भ्याइसक्यो बाको औषधि भ्याएर त मैले ल्याएको त।
खालि औषधि औषधि 800-800 हालेर औषधि के हो के हो?
ए छोड्,
लाज लाग्दैन? खालि औषधि भने बाउ भने
बाउ बाजे जेलसम्म नै उसको सास भएको जेलसम्म औषधि खुवाउनु पर्छ पर्दैन?
सुन्दैन, औषधि खुवाउनु पर्छ पर्दैन? कति न घरभित्र खानेकुरा केही छैन, खुब औषधि।
खानेकुरा ठुलो होइन, बा पनि ठुलो हो।
बा ठुलो हो, यो औषधि मात्र मुखा हालेर मात्र बाँच्छन् बा, यतातिर हाल्नु पर्छ होला नि अर्को चिज पनि।
त्यो खाने घिच्ने कुरा त टन्नै छ त, माथि तल चोठामा टन्नै छ, भित्र टन्नै छ किचनतिर।
छ खुब कमाएर ल्याएर थुपाएर देखाउ के अरे होइन, टन्नै छ।
अहिलेसम्म भोक बोकेर राखेको छु मैले।
बढी नबोल है बुढो। तिम्रा बाले भत्ता जति कान्छीलाई लडिदिएछन्, म हामीले किन औषध ल्याउने के?
भत्ता कान्छीलाई मात्र दिएको अब छ कि छैन त्यो हामीले तिमीलाई थाहा छ, मलाई थाहा छ।
घोसे त घोसेलाई केही पनि थाहा छैन क्या, त सबभन्दा सोझो के।
धेरै नकर बा खोइ
तिम्रो बाउ खोइ कता गयो मलाई के थाहा? किन चाहियो बाउ?
त्यो प्रेसरले ढलेर लड्यो भने
लडेर त्यही मरे पनि आनन्द कान्यानो हुन्थ्यो, यसो गरेर बसेर खान्थेँ म त मऱ्यो भने।
हेर भएको बा धेरै ठुलो भएको के अरे धेरै भयो क्या हो?
धेरै भर त भने नि।
हेर भने जमानामा बाबुआमा किनेर किन्नु पाइँदैन, थाहा छ?
आ छोडिदेऊ, तिम्रो बाउ मऱ्यो भने म अर्को बाउमा किनेर ल्याउँला के?
बाबुआमा भनेको भगवान् सरिया हो, देउता हो।
देउता हो जाऊ न पूजा गरेर अगरबत्ती लिएर यसरी किन बस्याउ यहाँ? कति न बाउ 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 भने खालि। घाँस काट्न पठाएको छु मैले तिम्रो बाउलाई,
धेरै नकराए। कहाँ पठाएछ घाँस?
घाँस काट्न ऊ गैरी खेतमा तल।
कुन ठाउँमा कहाँ? त्यो प्रेसर भएको बाउलाई नि किन घाँस पठाएको त? अब अनि आफू पनि जानु पर्थ्यो त घाँस।
तिमी गएर काटेर ल्याउँछौ, म किन जाने? मैले घरको काम कहिले गर्छ? म गएँ।
त्यो बिरामी भएको बालाई पठाउने
कस्तो बाउ बाउ भनेर हो के?
सन्चो भए त ठिकै हो, त्यो बिरामी भएको बा।
तिमी गएर घाँस काटेर ल्याऊ, घाँसको माथि बाउलाई पनि हालेर ल्याऊ, लो जाऊ। जान्छौ?
ए हामी घाँस काट्नु जाने होइन,
जानु पर्यो नि त, म जान्दैन त। म जाने? म त थपक्क बस्ने हो, अब पकाएको छु भित्र, गुवाम गुवाम खान्छु। तिम्रो बाला त यति पनि राख्दिनँ।
अनि खाने त आएको होला, खाउ न, खानै बस,
खान्छु क्या खान्छु के हो क्या? अब म खान्छु टन्न, अन्त खालास हेरौँला घिच्छु।
टन्नै घिच।
के गर्छस्? तेरो बाउ छोरा ऊ बाहिर गएर जा, जा जे खाने खा, खालास यहाँ भित्र छिर्न। के गर्छु मैले?
त्यो मेरो भाग पनि घिच, धेर नकर, यो औषधि बाङ्ग दिन्छ भरे
घिच्छु क्या घिच्छु। फुटाल्ला त्यो औषधि, आनन्द हुन्छ नि, तेरो बाउ छिटै मर्छ,
मऱ्यो भने आनन्द हुन्छ होला भन्नु पऱ्यो।
आनन्द हुन्छ नि, दुईजना मात्र बुढाबुढी मात्र भइन्छ।
बुढाबुढी के, मेरो बाउ मऱ्यो भने तँलाई पनि लखत दिन्छु म। प्रेसर भएको बाउ बा प्रेसर हानेर उतै लड्ने हो कि? धेरै तनाव दिए। बुढी भने यही ढङ्ग छ, च्याउ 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 गराउँछ, एउटा भएको बाउ पनि देखि सुहाउँदैन।
धेरै नकर है, मलाई लहटिने यार, तिम्रो लहट्ने हिम्मत छ, तिमीलाई लहट्छु बरु म। खोजेको तिम्रो हो, तिम्रो बाउको औषधि
निस्के मेरो बाउको औषधि फुटाएर गएर किन्दा
ए किनिदिन्छु के, ल ल किनिदिन्छु म। ए ल्याउ खोज्या, ए किनिदिने होइन, म तँलाई पनि यो घरबाट निकालिदिन्छु।
लात्तालाई हान्दो रहेछ। म चाहिँ होइन, तँ चाहिँ निस्किनुपर्छ घर बाहिर।
म किन निक्लिने के?
जा खुरै जा जा।
म घर सम्हालेर बस्ने, घर हेर्ने म हो, तिमी हो र? तिमी तिम्रो बाउको चाकरी गरेर बस।
हो त्यही भएर बाउ भएको किन त्यो देखि सुहाउँदैन बाउलाई?
के रे? सक्दिनँ म देख्न तिम्रो बाउलाई, सक्दिनँ।
आज ठुल्ठुलो बोल्छस्
के गर्छौ? सक्दिनँ, जाऊ।
यसलाई त भन के।
उफ, थकान पनि के साह्रो लागेको हो बरै। सुन त, सुन त, खै खाना ल्याऊ, भोकला।
के हो? राजा महाराजाको स्वास्नीले त पकाएर राख्दैनन् खानाले। उही पानी छैन, पँधेरो जाने, पानी ल्याउने, अनि पकाउने, अनि घिच्ने, अनि जाने काममा। सक्दैन म त,
पागल भएस् क्या हो?
पागलै भएको छु म त तिमीहरूको खलकले गरेर। बिहानभरि छोरीले छोरीले त्यस्तै गरिछे। ए आमा
बिहानभरि काममा गएको मान्छेलाई खाना पकाएर राख्नुपर्छ कि पर्दैन?
बाबु मरे जस्तो यसकी छोरी हजुरबाउ सम्झेर रो र त्यस्तो गर्ने। हिजो त खुब तेरो बाउलाई त औषधिको पोको यत्रो ल्याएर दिएथ्यौ त। त्यस्तो बाउले खुसु खुसु औषधिको पोको ल्याएर दिने मान्छेसँग होटेलमा गएर एक छाक भात खाने पैसा हुन्नन्?
पैसा भरि त सबै तँलाई चाहिरहन्छ त।
चाहिन्छ नि, स्वास्नी भएपछि चाहिन्न? दुनियाँले स्वास्नीलाई कति कति पुरा खान्छ।
स्वास्नी भएपछि त्यही पैसा चाहिनलाई मात्रै हो, खाना पकाएर दिनुपर्छ कि पर्दैन?
त्यही खाना पकाएर दिनलाई हो स्वास्नी चाहिने?
काम गर्नु जान।
गोठालो चाहिएको भने मान्छे राख
अनि के खाना पकाउन नभएर के यहाँ बसेर मसँग कराउन, सबै कुराहरू उ गर्न र पैसा थाप्न मात्रै हो स्वास्नी?
हो, ल्याएर देखाउ के थाप्छु यति भकारी भरिया पैसाले। जब महिनामा 5000 ल्याएर दिन नसक्ने हुत्तिहाराले अझै कुरा फेरि पैसा
नदिएर खायो होलिस् नि।
कसरी खाछु, कसरी एक पेट भरेछु त यही मेरो मनलाई थाहा।
कस्तो बेकुप मान्छे हो। छिटो गएर खाना निकालेर उ गर, यो खाली भाँडा यहाँ मेरो अगाडि नराख।
ए नराखेदेखि फाल्दिने, गुल्टुङ गुल्टुङ पारिदिने उता ऊ।
तँलाई त अहिले मैले त रिस उठाएको। बिहानभरि काममा गएछ भनेपछि खाना बनाएर राख्नुपर्छ कि पर्दैन?
हिजो कस्तो गरेको थिइस्, बनाएर राख्छु खाना, ऊ बनाएर राख्छु खाना।
हिजो कस्तो गर्थिस्? मेरो बाउलाई औषधि लगिदिँदाखेरि त्यस्तो गर्ने? कस्तो गर्थे, के गर्थे?
होइन तिम्रो पालो सिधेपछि तिमीले किन लर घिचिङ घिचिङ दिन पर्छ र औषधि?
पालो जसको भए पनि औषधि ल्याएको औषधि मैले नदिएर के गर्ने त? तैँले खान्छस् कि अगेनामा झुन्नाएर राख्छस्?
फिर्ता गरिदिए पैसा फिर्ता आइहाल्छ, त्यही पैसाले भात घिच गएर जा होटेलमा जा, पैसा उगार के अरे औषधि त फिर्ता गरिदिए।
फिर्ता गर्दै फाल्टु फाल्टु नबोल है। सुन त, हेर, तुरुन्त गएर खाना निकाल।
निकाल्दैन म त,
भाँडा पल्टाएछ के गरेछ अशुभ अलक्षिण आइमै।
भाँडामा भए पो भात निकाल्ने, मैले पकाएकै छैन। ओहो लक्षणको, एकदम लक्षणको, तिमी जति लक्षणको को होला, लक्षणको जाताबित्ती लक्षणको।
मान्छे काममा गएको छ भनेपछि खाना बनाउनु पर्छ कि पर्दैन?
काममा गएर मेरो स्वादले काममा गएको नि होइन, काममा गएर कमाएर ल्याएर मलाई दिएको पनि होइन। मलाई के को स्वाद?
मैले नकमाएर कसले कमाएको घिचेछस् त नि तैँले।
घिच्न त त्यति लोग्ने भएपछि दुनियाँका चन्द्रहार र रानीहार भनेर दुनियाँका के सुन ल्याएर दिएन। हाम्रो चाहिँ अब दुई छाक त्यही मकैको खोले घिच्न पनि।
सुन लाउन त तँलाई सुहाउन नि पर्यो नि। तेरो बेहोरा, तेरो चाहिँ अनुहार, तेरो चाहिँ बेहोराले गर्दाखेरि।
अँ तेरै बादर मुखी अनुहारमा सुहाउँछ सुन लाउन लाएर हिँड, सुहाउन पर्यो नि।
पागल आइमै
पारीकी चिमरी त्यस्ती छेर त पहिले त्यति राम्रो गराएर हिँड्छ। म त राजकुमारी जस्ती थिएँ बिहे गरेर आउन भन्दा अगाडि त यही लुडोको हातमा परेपछि म त यस्ती भएँ।
राजकुमारी छेस,
दुनियाँले
नाच्ने ढङ्ग छैन, आँगन टेढो भने जस्तै आफ्नो रूप रङ छैन, त्यस्तै दुनियाँलाई दोष लगाउन काम नगर है तैँले। तुरुन्त गएर खाना झिक पका।
पकाउन म त पकाउन सक्दिनँ, गोठालो हो म।
गोठालो होइनस् भने घर छोडेको जा।
त जान घर छोडेर।
स्वास्नी भएस् त स्वास्नीको ठाउँमा बस्न पर्यो नि।
लोग्ने भएर लोग्नेको हक्कीमा बस्न पर्छ, स्वास्नीको हक्कीमा
के हुकुममा रासन पानी छैन भने भन्, मैले ल्याएकै छु, सबै कुरा गरेकै छु, दैनिकी काममा हिँडेकै छु, अरू के गर्नु पर्यो तँलाई?
के गर्नु पर्यो? सल्लाहमा चल्न पर्यो घर।
के सल्लाहमा चल्नु पर्यो? बेसल्लाहमा के चलेछु? मेरो बाउलाई औषधि ल्याइदिँदाखेरि तँलाई त्यत्रो न्यु, मलाई चाहिँ खाना नबनाएर बस्ने?
मेरो इच्छा बस्छु नि, स्वाद ला बसे
स्वाद लाए बस, तेरो स्वाद ला त मैले निकालिदिन्छु फेरि।
निकालेको निकाले हो। माइती ल्याएर माइती घेरेर मैले फेरि
छाला काटेर झुन्ना नपरोस्। अँ तेरा माइती लिएर आइज न, तेरा माइती जतिखेर नि त्यही माइतीको धम्की दिएछ।
अदालत गएर छोरीलाई एकचोटि मुख हेर्न नपाउने गराइदिन्छु मैले फेरि। होसमा बस्ने, ठेगानमा बस्ने, रोडमा ल्याइदिन्छु मैले, रोडमा।
गर न गर,
मैले चाहे भने भर्खरै रोडमा ल्याइदिन्छु।
ल्याउँछस् तैँले रोडमा, दुनियाँलाई ल्याएर राखे होलिस् नि रोडमा।
थितिमा बस्ने, थितिमा नबसेपछि घर न घाटको भइएला।
थितिमा बस्ने घर न घाटको त तँलाई,
को के तँलाई हँ धम्की दिएको मलाई?
घर न घाटको त तँलाई गराइदिउँला अहिले फेरि।
लु लु ए हिम्मत हेरौँ त, हात लगा मात्रै म भर्खरै यहाँ पुलिस बोलाएर घरेलु हिंसामा लर जेलमा खादिदिन्छु मैले, जन्म कैद खादिदिन्छु।
लु खाट तँलाई त यसै नहुने उसै नहुने, त भित्र जा, भित्रै यहाँ।
तँ जान, तँ जान भित्र लाएर स्वास्नी पिट्ने नामर्द कमाएर दिन नसक्ने अनि गर्दिन।
तँलाई त भान्सा नगर्ने, तैँले खाना नबनाउने, आइज।
तँ जस्ता त मैले चारजना फाल्न सक्छु।
खाना नबनाएर बस्ने तँलाई आइज, तँलाई भित्र आइज सिधा।
आउन्न, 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 तैँले भित्र ल्याएर पिट्छ।
दिन के आजबाट खुब मलाई पिर छ होइन यसको बाउलाई अँगालेर। मलाई त जहिले हेला गरेको छ, जहिले हेला गरेको छ, जति काम गरे पनि देख्दैन मैले। अब खुरुक्क माइत जान्छु अनि आनन्दले तेरो बाउ छोरा बसेर खाओ। दिक्कै लागिसक्यो मलाई त। कसले फोन गर्यो फेरि? हेलो, को बोलेको? अनि किन फोन गरे त? मेरो ससुरा लडे अरे। लड्न देऊ, त्यो लडेर त्यही मरे पनि केही हुँदैन। हँ, बुढो छैनन् अरे? किन सास छैन? अब उठाइदेऊ न, उठाइदेऊ, म आउँछु, एकछिन बस ल। हे भगवान्, के भएछ लौ न नि, यहीँ थिए बुढा, अनि भर्खर घाँस काट्न पठाएको मैले। ए बुढा, ए बुढा, ए नवीन, बाउ त घाँस काट्ने ठाउँमा ढल्यो अरे।
के हो के हो?
हिँड त जाम, हिँड हिँड, के भएछ के एक्कासी फेरि बालाई?
ल जाम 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 जाम। ए ढोका तान्नुपर्छ,
ढोका तानेर आऊ छिटो, के भयो कुन्नी? छिटो आऊ है बुढा, छिटो आऊ। हे प्रभु, हेर त के भएछ बालाई।
छिटो छिटो छिटो।
आऊ छिटो भनेको, छिटो।
तँलाई चाहिँ भन्दै थियो क्या बाउलाई प्रेसर हान्छ भनेर, भनेको थिएँ त,
ए आमा, अब के गर्नु त, मलाई के थाहा त अनि? छिटो आऊ छिटो।
भनेर पनि टेर्नु परेन।
अब के थाहा त नि, त्यस्तै भयो त अनि।
बुढो भएको बालाई घाँस पठाएर
अब धट्टकट्ट थिए हेर्दा, अब त्यस्तो हुन्छन् भन्ने के थाहा।
छिटो छिटो छिटो।
खोइ सुत्या हो कि मर्या हो कि? छोरा बुहारीहरूलाई फोन गर्दा पनि आउँदैनन्, कता गयो? म बाटो हिँड्ने मान्छेलाई कस्तो गाल पो आउँछ क्या हो मलाई त। के हो खोइ?
बा ल बा त चिसो छ त
बा चिसो छ, राम्रोसँग उठाउनु न बा।
बा,
हेर त खुन पनि आएन छ।
ल न चिसो छ त बुढी।
के भएछ त बालाई फेरि?
त मैले भन्दै थिएँ क्या बालाई त पेसेर हानेर ढल्छ मर्छ भनेको होइन मैले।
सासै छैन बुढो।
मैले भन्दाखेरि मैले नानी एउटा भएको बालाई धेर हुन्छ, अब यत्रो खा।
अब मलाई रिस पोखेर हुन्छ त, अब जे नहुनु भइसक्यो त।
बिरामी बालाई घाँस नपठाऊ, प्रेसर हानेर ढलेर मर्छ भन्दाखेरिमा ढल्दैन ढल्दैन, बिरामी सिरामी छैन भनेन।
अब अन्जानमा गल्ती भयो त मैले के गर्नु त नि, मैले जानेर गरेको गल्ती हो र बा। अनि सुन्नु न, तपाईँले कतिखेर देख्नु भएको हाम्रो बा ढलेको?
म नि भर्खरै आउँदै थिएँ, यहाँ देखेपछि अनि तपाईँहरूलाई फोन गरेको मैले।
ए मलाई फोन गरेको नि तपाईँले हो?
मैले देखेर हजुर।
ए लौ न, धन्न देख्नु भएछ है।
म त भर्खरै आउँदै थिएँ नि।
यस बेला पनि खै भाइ बढे पनि आइपुगेन।
आउँदै हुनुहुन्छ होला नि त। अब के गर्ने?
अब भाइ बढी आइपुगोस् अनि के गर्ने, अनि हामी दाजुभाइ गर्छौँ।
मर्न नि फेरि कहाँ कहाँ गएर मरेको हैछ?
नहुने नहुने कुरा नगर है, मरेछन् कि जिउँदैछन्? अहिले मरेको शब्द ननिकाल है।
मरेकै भन्थ्यो त, कान्छीकोतिर गएर मरे ठिकै भयो।
कस्तो कान्छीपति?
खाम्ला जस्तो गर्छ फेरि। हिँड्न हिँड पहिला, तेरो बाउ जिउँदै होला त तेरो परानले पनि।
हजुर
अब गइसक्यो परान।
बा त ढलेर छ।
ऊ भाइ पनि आइपुग्यो।
बा बा
भाइ बाउ त चिसो छ नि, अनि
हो र? ओहो ला
के भएको? बेहोस सेहोस भएका हुन् कि हस्पिटल लगे भए हुन्थ्यो नि त।
के के बिहे होस्, बाउ त गइसक्यो।
नाडी नै चले छैन।
सास छैन।
कतिखेरदेखि हो यस्तो?
दिदीले भन्यो आधी घन्टा जस्तो भयो भाइ भन्ने के अरे
मैले आउँदै थिएँ बाबालाई।
ओहो बाको त नाडी नै चले छैन त।
छैन।
अनि उताको पालो थियो, औषधि ल्याएर खुवाउनु पर्दैन प्रेसरको?
के गर्नु,
त मरेकोले नि त अस्ति औषधि मैले ल्याइदिएको किन खोसेर लग्यो केस?
अरे मैले खोसेर लगेन त, उनीहरूको पालो उनीहरूले खुवाउनु पर्दैन?
मैले पनि ल्याएर खुवाएको थिएँ नि, त्यो तिमीहरूको सानो बुद्धिले गरेर यस घटना देख्नु पर्ने भयो।
ल्याएर खुवाएर ढले भए प्रेसरले हानेर घाँस काट्न पठाउने।
अनि यत्रो डोको ऊ घाँस रहेछ, अनि कसले घाँस काट्न पठाएको नि त?
यिनकै खलकले नि हाम्रो घर बस्दाको मजाले बसेर खान्थे।
उसले पठाएर चाहिँ कि किन घाँस नपठाउनु नहुने बिरामी बालाई,
अब मलाई के थाहा त बालाई प्रेसर छ भनेर। अब प्रेसर थियो बालाई थाहा थियो, तिमीलाई औषध दिएर पठाए भए भइहाल्थ्यो त।
ए यत्रो वर्षबाट बाले प्रेसरको औषधि खाएको यसलाई थाहा थिएन। कति बहाना गर्छ, कति बहाना गर्छ।
अब भयो के बाँचुन्जेल त अब हामीले देखिसकिएन भने चाहिँ मरेपछि के बाँच्नु छ र?
बाँध्नुको कुरा होइन, तिम्रो कारणले मरेका हुन्, हत्यारा हौ तिमी त।
छि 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 छि।
मेरै कारणले हो, तिम्रो कारणले चाहिँ होइन।
आज मेरो बाउको ज्यान गयो, तिमीहरूलाई बाजेर बस।
यही दुईजना बाजेर न हाम्रो बाउको ज्यान नजाने हो क्या।
कम्तीमा छोरी बुहारी भनेको त घरको लक्षण हो, सबै कुराहरू स्याहार्छन्, आमाको रूप हो भनेर भन्छन् नि मान्छेले त। यिनीहरू राक्षस नि रहेछन् के।
हेर
यिनीहरूले गर्दाखेरि आज मेरो बाउको ज्यान गयो।
कता जन्म छ कता मरण भएको हेर।
यो उमेरमा
कति राम्रो पिपलको बोटमै मरण भयो, कति राम्रो भयो है।
अब के गर्नु, यहाँ पिपलको बोट थानमै, यहाँ देउथानमै चाहिँ यसरी ढल्नु भएछ। ऊ खुट्टामा रगतै रगत छ, चोट लागेर आउनु भएको रहेछ।
मलाई नहेर्नु के, मैले पठाए होइन, तपाईँको प्यारी भाउजूले हो घाँस काट्न पठाएको।
अब घाँस काट्न पठाउँदैमा मर्नुहुन्छ भन्ने कसलाई के थाहा हुन्छ र?
भाउजूको मात्रै दोष छैन कि तिमीले पनि अस्ति दबाई मैले ल्याइदिएको दबाई पनि खान नदिने, यिनीहरूले दबाई ल्याइदिन कति दिन लगाए, दबाई औषधि पनि खाएको छैनन् होला।
मैले दबाई ल्याइदिएको यिनले फालेकै दबाई पनि औषधि।
यिनले उनले त्यति सम्मान गरेर बोल्छन् बुढीलाई, बा मरेर जाँदा नि यिनले भन्छन् यो लाटोले मलाई तँ भन्छ।
तँलाई सम्मान चाहिएको, अहिले यही ढुङ्गाले घ्वाप्पै हानेर टाउकै फुटालिदिन्छु मैले त। पागल भइसे, मेरो बाउको ज्यान गएको छ तिमीहरूको कारणले, म तँलाई सम्मान चाहिएको
दाइले कति सम्मान गर्छ आफ्नो बुढीलाई।
बाउलाई।
अब के गर्ने भाइ, अब
अब के गर्ने दाइ, अब लगेर घर लगेर अब काजक्रिया गर्ने त होला नि। अब के गर्नु त, अब ज्यान गइसकेछ, अब डाक्टर हस्पिटल पुलिस गरेर पनि केही फाइदा छैन।
फाइदा छैन। अब
गाउँलेहरूलाई बोलाउने, अब के गर्ने, बाउको नाडी नै चलाएको छैन, सासै चलाएको छैन, चिसो भइसक्यो ज्यान।
ढुकढुकीबाट हस्पिटल लानु मिल्थ्यो, ढुकढुकी छैन।
अनि
मरे रे हजुरबा,
दुई चारजना मान्छे खबर त गर्नु पर्यो।
खबर गर्नुपर्छ भाइ,
अब घरसम्म लगम के अरे लास, अब घर लगेर अब चाहिँ बोलाम्ला अब सबैलाई
लैजाउँ ल।
यहाँबाट लग्ने हो र त्यही डोकोमा हालेर लगे भयो, बोकेर घिसाएर लगी नसक्नुको ज्यान छ।
ल ल डोकोमै हालौँ न त, अब भइगयो त, नहुने
बोकेर घिसाएर
हाल हाल अब
भइसक्यो।
दुई भाइले लाग्छौँ हामी, तिमीहरूले छुन नि पर्दैन, तिमीहरू जाऊ, तिमीहरू गाउँतिर गएर कसैलाई बोलाएर आऊ।
कति मरेपछि नि कति बाजेको के?
दाइ बोक्नु त,
खै म बोक्छु खै।
ल बोक्नु त दाइ,
ए बा
यस्तो
बा नरु नानी नरु।
ल ल ल ल
नानी
जे पारी त्यही डोको बोक्न आएकी, यो बालाई खोज्न आएकी हो। आइज छोरी ब
बा मरेर जाने बेलामा तेरो मुखबाट त अलक्षिण मात्रै आउँछ के?
नर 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 ब नर, चुप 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 चुप, रुन हुन्न भ, मर्ने मर गइहाल्यो, किन रुने, छोड्दे, चुप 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 नानी चुप। यदि गाउँतिर गएर यस्तो मान्छेलाई भनिदिनु नजानु है, जान्छ नरु छोरी नरु नरु न नरु, किन रुन्छ यस्तो, घर जाउँ अब है। ए हजुरबाको चप्पल लगाइदियो।